गन्ती 22 अध्याय। बालाक र बालाम। जब इजरायलीहरू यात्रा गर्दै मोआबको मैदानमा गए र एरिहोदेखि पारी यर्दनको किनारमा पाल टाँगे, इजरायलीहरूले एमोरीहरूलाई जे जसो गरेका थिए सिपोराको छोरो बालाकले देखे र मोआब इजरायलीहरूसँग साह्रै डराए, किनभने तिनीहरू धेरै थिए। इजरायलीहरूको कारणले उनीहरू व्याकुल भए। मोआबीहरूले मिदानका बुढापाकाहरूलाई भने, अब यस समुदायले हाम्रो चारैतिरको ठाउँलाई साँढेले चौरपाखा मिचेर घाँसपात स्वाहा पारे झैँ पार्नेछ। त्यसबेला सिपोराका छोरा बालाक मोआबका राजा थिए। उनले युफ्रेटिस नेर भएका आफ्नो जातभाइको मुलुक पतोरमा बओरको छोरा बालामका यसो भनेर खबर पठाए, मिश्रबाट एउटा जाति आएर समस्त देश नै ढाकिसक्यो। तिनीहरू मेरै सिमानामा आएर बसेका छन्। अब आएर मेरो निम्ति यस जातिलाई श्राप दिनुहोस्, किनकि तिनीहरू मभन्दा ज्यादै शक्तिशाली छन्। त्यसो गर्नुभएमा सायद तिनीहरूलाई मैले जितेर देशबाट धपाउन सकुला, किनभने मलाई थाहा छ तपाईँले जसलाई आशिष दिनुहुन्छ त्यसलाई आशिष लाग्छ र जसलाई श्राप दिनुहुन्छ त्यसलाई श्राप लाग्छ। मोआब र मिदानका बुढापाकाहरूले जोखानाको दक्षिणा लिए र बालामका आएर बालाकको समाचार दिए। बालामले उनीहरूलाई भने, आज राति यहीँ बस्नुहोस् र परमप्रभुले जस्तो मसँग बोल्नुहुन्छ म त्यही तपाईँहरूलाई बताइदिनेछु। यसैले मोआबका मुख्य व्यक्तिहरू बालामका बास बसे। परमेश्वर बालामका आएर भन्नुभयो, तँसँग बसेका यी मानिसहरू को हुन्? बालामले परमेश्वरलाई भने, मोआबका राजा सिपोराका छोरा बालाकले मलाई यसो भनी पठाएका छन्, मिश्रबाट निस्किआएको एउटा जातिले समस्त देश ढाकेको छ। अब आएर मेरो निम्ति तिनीहरूलाई श्राप दिनुहोस्। यसो गर्नुभएमा सायद मैले तिनीहरूलाई लडाइँ गरेर तिनीहरूलाई धपाउन सकुला। तर परमेश्वरले बालामलाई भन्नुभयो, तँ यिनीहरूसँग नजा, तैँले त्यो जातिलाई सराप्नु हुँदैन, किनकि तिनीहरू आशिषित छन्। तब बालाम बिहान सबेरै उठे र बालाकका मुख्य व्यक्तिहरूलाई भने, तपाईँहरू आफ्नो देशमा जानुहोस्, किनकि मलाई तपाईँको साथमा जान दिन परमप्रभुले इन्कार गर्नुभयो। अनि मोआबका मुख्य व्यक्तिहरू बालाक कहाँ गएर भने, बालाम हामीसित आउन राजी भएनन्। तब बालाकले फेरि पनि धेरै र तीभन्दा ठुला दर्जाका व्यक्तिहरू पठाए। उनीहरू बालामका आएर भने, सिपोराका छोरा बालाक यसो भन्नुहुन्छ, तपाईँलाई मकहाँ आउन कुनै कुराले नरोकोस्। तपाईँलाई ठुलो इज्जत दिएर सम्मानित तुल्याउनेछु। जे तपाईँ भन्नुहुन्छ त्यही म गर्नेछु। यसकारण कृपा गरी आउनुहोस् र त्यस जातिलाई श्राप दिनुहोस्। तर बालामले बालाकलाई का दूतहरूलाई यसो भनेर जवाब दिए, बालाकले सुन र चाँदीले भरिएको उनको महल मलाई दिए तापनि परमप्रभु मेरो परमेश्वरको वचन सानो या ठुलो कुरामा म भङ्ग गर्न सक्दिनँ। अब अरूहरूले गरे झैँ तपाईँहरू पनि आज राति यहीँ बस्नुहोस् र परमप्रभुले मलाई अझ अरू के भन्नुहुन्छ म थाहा पाउनेछु। परमेश्वर त्यस राति बालाम कहाँ आएर तिनलाई भन्नुभयो, यी मानिसहरू तँलाई डाक्न आएका हुन्, यसकारण यिनीहरूका साथमा जा, तर म तँलाई जे जे कुरा भन्छु त्यही मात्र तैँले गर। बालामको गधा। बालाम बिहानै उठे र आफ्नो गधामा काठी कसेर मोआबका मुख्य व्यक्तिहरूको साथमा गए। तर तिनी गएको हुनाले परमेश्वर रिसाउनुभयो र परमप्रभुका दूतले आएर तिनको बाटो रोकिदिए। तिनी आफ्नो गधामा चढेर जाँदै थिए। तिनका दुईजना नोकरहरू पनि तिनीसितै थिए।
परमप्रभुका दूतलाई थुतेको तरबार हातमा लिएर बाटोमा उभिरहेको त्यस गधाले देख्यो र गधा बाटोदेखि तर्केर खेततिर लाग्यो। गधाबाट बाटोतिर फर्काउन बालामले पिटे। दुवैतिर पर्खाल लगाइराखेको दुईवटा दागबारीको बीचको छेडोमा दूत उभिए। परमप्रभुका दूतलाई देखेर गधा पर्खालमा मिचिन पुग्यो र बालामको खुट्टा त्यसले पर्खालमा चेप्ट्याइदियो। तिनले त्यसलाई फेरि पिटे। फेरि परमप्रभुका दूत अझै पर गएर दाहिने देब्रे कतै पनि फर्कन नसक्ने साँगुरो ठाउँमा उभिए। गधा परमप्रभुका दूतलाई देखेर थचक्क बस्यो। तब बालामलाई रिस उठ्यो र आफ्नो लौरेले गधालाई पिट्न लाग्यो। तब परमप्रभुले गधाको मुख खोलिदिनुभयो र त्यसले बालामलाई भन्यो, मैले तपाईँलाई के गरेको छु र तपाईँले मलाई तीनपल्ट पिट्नुभयो? बालामले गधालाई भने, तैँले मलाई मूर्ख तुल्याइस्। मेरो हातमा तरबार हुँदो हो त म तँलाई अहिले नै मारिहाल्ने थिएँ। गधाले बालामलाई भन्यो, तपाईँले आफ्नो जीवनभरि आजको दिनसम्म चढ्नु भएको तपाईँकै गधा म होइन र? मैले कहिले तपाईँसित यस्तो गरेको थिएँ? अनि तिनले भने, अह गरिनस्। तब परमप्रभुले बालामका आँखा खोलिदिनुभयो र थुतेको तरबार हातमा लिएर बाटोमा उभिरहेको परमप्रभुको दूतलाई तिनले देखे अनि शिर निहुराएर तिनी घोप्टो परे। तब परमप्रभुका दूतले तिनलाई भने, तैँले किन आफ्नो गधालाई तीनपल्ट हिर्काइस्? हेर, म तेरो बाटो छेक्न आएको छु, किनभने मेरो सामुन्ने तँ आफ्नो जिद्दीमा हिँड्दैछस्। त्यस गधाले मलाई देखेर अहिलेसम्म तीनपल्ट मेरो सामुबाट तर्क्यो। मबाट त्यो नतर्केको भए अहिलेसम्म म तँलाई मारिसक्ने थिएँ, तर त्यसलाई चाहिँ जीवितै छोड्ने थिएँ। बालामले परमप्रभुको दूतलाई भने, मैले पाप गरेको छु। मेरो बाटो छेकेर तपाईँ खडा हुनुभएको मलाई थाहा थिएन। यसकारण तपाईँको नजरमा यो बेठिक छ भन्ने म फेरि फर्की जानेछु। परमप्रभुका दूतले बालामलाई भने, यी मानिसहरूसँग जा, तर म जे जे कुरा भन्छु त्यही मात्र तैँले बोल। यसकारण बालाम बालाकका मुख्य व्यक्तिहरूको साथमा गए। बालाकले बालाम आएको कुरा सुनेर आफ्नो देशको छेउको अर्नोन सिमानामा भएको मोआबी सहरसम्मै तिनलाई भेट्न गए। बालाकले बालामलाई भने, तपाईँलाई मैले डाक्न मान्छे पठाएँ, तर तपाईँ किन मकहाँ आउनु भएन? तपाईँको इज्जत म बढाउन सक्ने थिइनँ र? तर बालामले बालाकलाई भने, हेर्नुहोस्, अब म तपाईँकहाँ आएको छु। केही पनि कुरा बोल्ने शक्ति अहिले मसँग छैन। परमेश्वरले मलाई जे आज्ञा गर्नुहुन्छ त्यही मात्र मैले बोल्नुपर्छ। तब बालाम बालाकसित गए र तिनीहरू किर्यत हुसोतमा आए। बालाकले साँडे र भेडा बलि गरेर बालाम र उनीहरूसित आएका मुख्य व्यक्तिहरूलाई दिए। भोलिपल्ट बिहान बालाकले बालामलाई लिएर बमोत बालमा उक्लेर गए। त्यहाँबाट बालामले मानिसहरूको केही भागहरूसम्म देखे।